हेलो भाइ, नमस्ते। म बाबासाहेब अफिसियल च्यानलबाट होइन, हामीलाई स्वागत छ है। नेपालीको झन्डा होइन, नेपालीको झन्डा नेपालीलाई सबभन्दा प्यारो छ है। तपाईँलाई थाहै छ यो नेपालको झन्डा हो। अनि यो मेरो पोसाक है, म नेवार हो नि त, नेवार हो, श्रेष्ठ हो। नेपालको पोसाकहरू हेर्नु होला होइन। नेपालको पोसाक भनेको यही हो है, नेपालको ड्रेस होइन। म नेपालको ड्रेसमा टक्क आज बसिरहेको छु है। म नेपाली हो है। म नेपाली हुँदा मलाई धेरै गर्व लाग्छ होइन, गर्वको साथ भन्छु म नेपाली हो होइन। नेपालप्रतिको माया मलाई धेरै छ है। यो मेरो ढाका टोपी छ होइन, यो मेरो भातगाउँको ढाका टोपी होइन, मलाई धेरै प्यारो छ है। हजुरहरू यसरी माया गर्नु होला नेपाललाई, कहिले पनि कसैले पनि नबिर्सिनु होला। के गर्नु, नेपालमा गद्दारहरू मान्छेहरू छन् होइन, नराम्रो मान्छेहरू छन्, राम्रो मान्छेहरू छन्। नराम्रो मान्छेहरूले गर्दा नेपाल सबै सकुच ध्वस्त भइसकेको छ। कहिले पनि आफ्नो मान प्रतिष्ठालाई कहिले पनि नबिर्सिनु होला। यो हाम्रो नेपालको झन्डालाई कहिले झुक्नै नदिनु होला। हाम्रो नेपालको झन्डा जहिले पनि यसरी ठाडो भएको, ठाडो भएको देख्न पाऊँ होइन, मलाई त्यही लाग्छ होइन। हजुरलाई कस्तो लाग्छ होइन? अब के गर्नु, अब नेपालप्रति माया मैले मात्र देखाएर हुन्न, हामी सम्पूर्ण दाजुभाइले नेपालप्रतिको माया यसरी देखाउनु पऱ्यो ल। यसरी मैले जसरी देखाएको छु त्यसरी देखाउनु पऱ्यो है भाइ। मेरो प्रश्न यसरी नेपालप्रतिको माया यसरी देखाउनु पऱ्यो होइन। के गर्नु, आफ्नो देशको झन्डा धेरै प्यारो लाग्छ मलाई होइन। मलाई क्यान्सर लागेर म यस्तो अवस्थामा छु होइन, तपाईँलाई देख्नु भएको छ होइन। मलाई यो क्यान्सर भएर मलाई 4 वर्ष भयो मलाई क्यान्सर भएको होइन। तर डक्टरले मलाई बाँच्दैन छ, अनि धेरै बाँच्दैन, तेरो उपचार सकियो भनेको छ। तर पनि मलाई यो देशप्रति होइन, यो मेरो नेपालप्रति धेरै माया छ है, धेरै माया सम्मान छ यो झन्डाप्रति। मैले सधैँ यो झन्डा सिरानीमा राखेर है, म सुत्ने सिरानीमा राखेर सुतेको हुन्छु। मलाई यो झन्डाप्रति धेरै माया छ, धेरै माया छ। मुटुभित्र राख्ने मन छ। तर के गर्नु, मान्छेहरूले यो झन्डालाई माया गर्दैनन् होइन, हामी नेपालप्रति माया गर्दैनन्। जसले माया गर्छ उसले यो झन्डालाई सम्मान गर्छ होइन। यो झन्डालाई हामीले त्यही भएर माया गर्नुपर्छ। यो हाम्रो नेपालको झन्डा हो, गौरवको साथ भन्छु म नेपाली हो है। नेपालीमा मलाई हुन गौरव लाग्छ। तर कसैले पनि नराम्रो काम, कुदृष्टि काम, भ्रष्टाचारी, बलात्कारी यस्तो कामहरू कसैले नगर्नु होला भन्न चाहन्छु होइन। किनभने मान्छेहरूले होइन आफ्नो लागि स्वार्थको लागि जे पनि गरेको हुन्छ, स्वार्थको लागि कहिले केही नगर्नु होला। आफ्नो नेपालप्रति माया गर्नु होला। दाजुभाइहरू कति दाजुभाइहरू विदेश गएका छन्, कति दाजुभाइले दुःख पाएर विदेश गएका छन्। यो भयो हाम्रो नेपाली दाजुभाइले जहाँ गएर पनि दुःख गरेर हाम्रो नेपालको ऋण साथीले हाम्रो नेपाल धानेको छ है। नेपालमा कुनै कल कारखाना छैन, कुनै काम छैन होइन। तर पनि हाम्रो नेपालप्रति धेरै माया छ। किन माया छ? तर जुन जुन नेपालीहरू नेपालबाट बाहिर गइरहेका छन्, विदेश गइरहेका छन्, उसै बेपत्ता भइरहेका छन्, आउँदैन नेपालमा होइन। तर दुःख लाग्छ हाम्रो नेपालमा त्यही भएर फर्केर आउँ भन्ने हाम्रो एउटा मूल नाराको साथ होइन। हाम्रो नेपाल सरकारले यस्तो काम गर्ने हुन्थ्यो, नेपालीहरू भोलिका दिनमा विदेश गएर नेपाल फर्केर आउन मन लागोस् क्या, त्यस्तो होस् क्या। आजभोलि नेपालमा के भइरहेको छ भने अब विदेश गए, युरोप गए, अस्ट्रेलिया गए, अमेरिका गए, उसै सेटल भए, नेपाल आउँदैन। किन आउँदैन छ नेपाल? किनभने नेपालमा त्यसो कानुनै बनेको छैन, गरिब जनताको कानुन बनेको छैन है। गरिब जनताहरूलाई बाँच्ने आधार छैन। यहाँ हेर्नु, महँगी बढेको छ, कर लगाएको छ सरकारले, बाटोघाटो छैन, हस्पिटल छैन, उपचार गर्ने ठाउँ छैन। हेर्नु त, यस्तो गरेर पनि हामी नेपालीहरू बसिरहेका छौँ। यहाँ जति पनि हामी बस्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु होइन, अब राम्रो मान्छे छानौँ होइन, नराम्रो मान्छेलाई बाहिर गरौँ, आफ्नो मान्छे नगरौँ क्या है। कुनैले पनि आफ्नो मान्छे, मेरो ठाउँको मान्छे कसैले नगरौँ। यो माया, यो झन्डा हेर्नु त, यो झन्डाले कहिले पनि भनेको छैन नेपालीहरूलाई कि यो फाँसीको हो, यो फाँसीको हो भनेर यो झन्डाले कहिले भनेको छैन। यो झन्डालाई हामीले सम्मान गर्नुपर्छ है। सबैजनाले यो झन्डालाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ है। त्यो भएर नेपाली आमालाई कहिले रुवाउनु हुँदैन, कहिले पनि कसैले पनि नराम्रो काम कसैले पनि नगर्नु होला है। कसैले पनि कसैलाई नराम्रो काम कुदृष्टिले कसैले नहेर्नु होला भन्न चाहन्छु। म पनि एउटा क्यान्सर रोगी हो होइन, म क्यान्सर रोगी हो, लास्ट स्टेजको क्यान्सर छ मलाई। म आज हो कि भोलि हो मलाई थाहा छैन।
यो जिल्ला अगाडि आज हो कि भोलि हो, कलकलाको पानी जस्तो भएको छु म। आज मर्छु या भोलि मर्छु मलाई थाहा छैन। मैले तर पनि मैले हिम्मत हारेको छैन। मैले नेपालप्रतिहरू यति धेरै माया गरेको छु होइन, यति धेरै माया लाग्छ मलाई नेपालको झन्डा लिएर होइन उभिँदाखेरि मलाई किनभने गर्व लाग्छ, गर्व फिल हुन्छ म, किनभने म नेपाली हो होइन। नेपाली होइन, चार जात छत्तिस वर्णको फुलबारी भनेको छ होइन। हाम्रो भाषा धर्म अनेक होला, तर हाम्रो भाषाहरू हेर्नु, नेवारको नेवार भाषा छ, तामाङको तामाङ भाषा छ, मगरको मगर भाषा छ, गुरुङको गुरुङ भाषा छ, राउटेको राउटे भाषा छ होइन, राई लिम्बू आफ्नो आफ्नो भाषा पहिचान आफ्नो आफ्नो हेर्नु ड्रेस छ होइन। मैले लगाएको ड्रेस नेवारी ड्रेस हो। मलाई एकदम माया लाग्छ आफ्नो जात धर्मलाई एकदम माया लाग्छ होइन। तर पनि हामी जात धर्मतिर नलागौँ, हामी एकअर्कालाई माया गरौँ। हजुर एउटा मानव हो, म पनि एउटा मानव हो है। आफ्नो जात धर्म पहिचान हुनै पर्ने, जे गरे पनि होइन, तपाईँहरू आफ्नो ठाउँमा हुनु होइन, एकअर्कालाई सपोर्ट गर्नु, माया गर्नु, के छ र देश लुटपाट नगर्नु, भ्रष्टाचार नगरौँ है, देशलाई जसरी हुन्छ अगाडि बढाउँ, हामीले अगाडि बढाउन सके मेरो छोराछोरीले गरौँ, त्यो भन्न चाहन्छु। काशीले रगत आउँछ, रिसाले गुमाउँछ तपाईँको होइन। हामी सबैजना एक हौँ, नेपाली हो, नेपाली भएर बाँचौँ, एकअर्कालाई कसैले पनि लडाउनु नभनौँ होइन। अब जे भए अब होइन, अब गाउँ हाम्रो नेपालमा सबैलाई थाहै छ होइन, अब आफ्नो पार्टीको के भन्छ होइन, अब त्यो आफ्नो पार्टीतिर नलागौँ, देश बनाउनुतिर लागौँ क्या। मलाई त्यस्तो लाग्छ है, देश बनाउनुतिर लागौँ, यो झन्डालाई रौँले काम नगरौँ। यो झन्डा भनेको हाम्रो नेपालको झन्डा, नेपाल आमा जमिन, हामीले कहिले पनि यो झन्डालाई रौँले काम नगरौँ, कसैको अगाडि शिर झुकाउने काम नगरौँ, कसैको देशको अगाडि हामी यो झन्डालाई शिर झुकाउने काम नगरौँ। जसरी जहिले पनि हाम्रो यो झन्डा यसरी फहराइरहोस् क्या, यसरी नेपालको झन्डा यसरी फहराइरहोस्, यसरी हल्लिरहोस् यो हाम्रो नेपालको झन्डा। म मरेर गए पनि यो झन्डा कहिले नझुकोस् होइन, म मरेर गए पनि यो झन्डा जहिले पनि हाँसिरहोस्, फहराइरहोस्, यसरी फहराइरहोस् भन्न चाहन्छु सम्पूर्णलाई होइन। त्यो भएर कसैले पनि नेपाली आमालाई रौँले काम नगरौँ होइन। नेपालमा जति पनि हाम्रो सम्पदाहरू छ कहिले पनि नढलोस्, हामी झरेर गए पनि नेपालको यो सम्पदाहरू कहिले नढलोस्, यो नेपालको झन्डा कहिले नझुकोस्, शत्रुको अगाडि पनि नझुकोस्। कुनै देशहरूले आएर मार्न लाए पनि बरु सके लड्ने हो, नसके गोली थापेर अगाडि गएर पेलेर मर्ने हो। त्यसो गरौँ। कहिले पनि नेपाललाई सबैलाई थाहै छ, नेपाल गुलाम नभएको देश भनेको कुन देश हो भन्दाखेरि नेपाललाई चिनिन्छ होइन। हामी यस्तो नेपाली भएर बाँच्नलाई धेरै उ छ, मान्छेहरू भन्छ होइन, नेपालमा यस्तो छ होइन, उसो होइन। नेपाली कसैको गुलाम हुन चाहन्न, नेपाल कसैको गुलाम होइन, तर कसैले पनि जनताहरूले नेपाललाई झुकाउने काम नगर्नु होला। नेपाल नेपाल हो होइन। म नेपालप्रति धेरै माया लाग्छ, गर्व लाग्छ है। त्यो भएर हामी नेपालीले नेपालीलाई धेरै माया गरौँ, एकअर्कालाई माया गरौँ होइन, एकअर्काको खुट्टा चाल्ने काम नगरौँ होइन, ऊ फाँसी यो फाँसी कहिले नगरौँ। हामी नेपाली हो, नेपाललाई कसरी हुन्छ अगाडि बढाउने काम गरौँ होइन। कहिले पनि होइन एकअर्काको खुट्टा चाल्ने, एकअर्काको उ गर्ने काम नगरौँ। हामी यो फाँसी ऊ फाँसी भन्छ, यो फाँसी केही होइन। हामी जसरी हुन्छ नेपाललाई अगाडि बढाउँ न, हामी नेपालीलाई सुख शान्ति गरौँ होइन। हाम्रो सानो सानो बच्चाहरू छ, मेरो छोराछोरी छ, उनीहरूको लागि भविष्यको लागि गरौँ। हामीले गराउन सके छोराछोरीले गर्छ, छोराछोरीले गर्न नसके अर्कोले गर्छ। त्यो भएर हामी नेपाललाई समृद्ध नेपाल बनाऊ, खुसी नेपाल बनाऊ होइन। दुःख पाएकोहरू हुनुहुन्छ, धेरै नेपालमा दुःख पाएकोहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा सुविधा दिउँ भन्न चाहन्छु म होइन। अब गरिब मान्छे गरिब भएको भएछ, धनी मान्छे धनी भएको भएछ होइन। नेपाल छोडेर गएको गएको छ, हरेक दिन नेपालीहरू एयरपोर्टमा नेपालीहरू गएको गएको छ होइन। एयरपोर्टमा हेरेर जानुपर्छ, आँखाबाट आँसु झर्छ, किन नेपालीहरू विदेश गइरहेको छ, किन मान्छेहरू विदेश हेरेर गइरहेको छ। त्यो भएर नेपालले कामको खोजी गरौँ होइन, कसरी हुन्छ नेपालमै बस्ने वातावरण मिलाउनु पऱ्यो। सम्पूर्ण हाम्रो पदमा हुने नेताहरू हुनुहुन्छ, उहाँहरूले यसो काम गर्नु पऱ्यो। किनभने नेपाल सधैँ हामी यही साथले मात्रै नेपालको आर्थिक मौलीहरू झारेर होइन, अर्थतन्त्र झारेर बसेर हुन्न, हामी पनि केही गर्नुपर्छ। त्यो भएर हाम्रो ठुला बडा नेताहरूले यो काम चाहिँ गर्नु होला है। किनभने हामी नेपालप्रति धेरै माया गर्छौँ, हामी नेपाललाई धेरै माया गर्छौँ। मलाई धेरै गर्व लाग्छ नेपाल भनेपछि, मलाई यो झन्डा देखेपछि झन् मेरो गर्व लाग्छ है। त्यही भएर कोहीले पनि होइन यस्तो काम चाहिँ नगर्नु होला, नराम्रो काम कसैले पनि नगर्नु होला भन्न चाहन्छु होइन। जय देश जय। मलाई यो देशको धेरै चिन्ता लाग्छ होइन, हेर्नु होला होइन। म यस्तो गरेर बसेको हुन्छु होइन। मलाई यो देशको यो झन्डा बोकेर उ गर्नलाई धेरै उ लाग्छ हेर्नु, कति राम्रो छ झन्डा हेर्नु त। म अरूको देशको झन्डा भन्दा मेरो देशको झन्डा साह्रै प्यारो लाग्छ। गर्वको साथ भन्छु मेरो प्यारो देश नेपाल भनेर म भन्छु होइन। जहिले पनि म मेरो देश प्यारो नेपाल भनेर मैले यसरी गरिरहेको हुन्छु होइन। म धेरै माया लाग्छ यो नेपालको, म नेपाली हुन साह्रै गर्व लाग्छ। तर गर्वको साथ भन्छु म नेपाली हो। तर हाम्रो जति पनि हुनुहुन्छ नेपाललाई बिर्सिने काम नगर्नु होला र नेपालमा बस्ने वातावरण चाहिँ मिलाउनु पऱ्यो होइन, मिलाउनु पऱ्यो। नेपाल यस्तै स्थिति भयो भने भोलि नेपाल खाली हुनसक्छ। नेपाल खाली भइसकेको छ। दिन प्रतिदिन हेर्नुहोस्, दिनको कति हजार युवाहरू बाहिर गइरहेको छ, कति हजार युवाहरू नेपाल छोडेर गएको छन्, तर नेपालमै नआउने गरी पनि बसिरहेको छन्। र सबैजनालाई सब कुरालाई नेपालमा आउन आग्रह गर्छु र नेपालमा भएका है नेताहरू हुनुहुन्छ, सब कुरा हुनुहुन्छ, उहाँले नेपालमा बस्ने वातावरण मिलाउनु पर्यो है। कानुन सबैलाई हुन्छ, नेपालको कानुन जङ्गले जानु भन्छ नि, नेपालको कानुन गरिब जनतालाई मात्रै होइन, नेपालको कानुन सब कुरालाई बराबर हुनुपर्छ। कानुन भनेको कानुन हो होइन। संविधान लेख्ने होइन, संविधान भनेको संविधान हो, किताबमा के लेखेको छ त्यो लागु हुनु पऱ्यो होइन। त्यही भन्न चाहन्छु। त्यही भएर जय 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 नेपाल है। म नेपाली हो, नेपालको माया धेरै छ है। सब कुरा यही भन्न चाहन्छु। Love you, I love Nepal, I love Nepal. Okay, bye, love you.